Hello everyone, I welcome to your technology channel. So आजको भिडियोमा म तपाईहरुलाई आर्कजीआईएसमा पोइन्ट र लाइन डाटामा चाहिँ कसरी टोपोलोजी इरोर चेक गर्न सक्नुहुन्छ, टोपोलोजी इरोरको बारेमा भन्ने छु र टोपोलोजी इरोर चेक गर्न सिकाउने छु। सो प्लिज भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। Let's go start the video now. So यहाँ हेर्न सक्नुहुन्छ, म आर्कजीआईएस ओपन गरिसकेको छु र यहाँ डाटा एड गरिसकेको छु। पोलिगनको डाटा रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ। यो डिजिटाइज गरेको सेटेलाइट इमेजलाई डिजिटाइज गरेर डिजिटल तयार पारेको छु, यहाँ हेर्न सक्नुहुन्छ। म अहिलेको लागि यो इमेज अफ गरिदिन्छु र यो पोलिगन डाटाको प्रोपर्टिज ओपन गरेर यसको डिस्प्लेमा यसको ट्रान्सपेरेन्ट 50 रहेको थियो, 0 गरिदिन्छु। ओके, सो यहाँ हेर्न सक्नुहुन्छ। सो यो चाहिँ सेटेलाइट इमेजलाई डिजिटाइज गरेर तयार पारेको यो डिजिटल डाटा हो। सो यसरी तपाईहरु सेटेलाइट इमेजलाई कसरी डिजिटाइज गर्ने, कसरी यसमा डाटाहरू लिने, टिपोट गर्ने भनेर म उक्त भिडियो बनाइसकेको छु र उक्त भिडियोको लिङ्क म यस भिडियोको डिस्क्रिप्सन पार्टमा राखिदिएको छु। त्यहाँबाट गएर तपाईहरु चेकआउट गरेर उक्त भिडियो हेर्न सक्नुहुन्छ र यसरी सेटेलाइट इमेजलाई डिजिटाइज गरेर यसरी डिजिटली म्याप तयार पार्न सक्नुहुन्छ। सो यसरी अब यसमा टोपोलोजी इरोर भनेको कुनै पनि डाटामा ओभरल्याप र ओभरग्याप भएको हुन्छ। जस्तै यो यहाँ मल्टिपल फिचर भएको डाटा हो। यो डाटामा अब कुनै सानो सानो पोलिगनहरू एक आपसमा चाहिँ एक आपसमा अब जस्तै यहाँ हेर्न सक्नुहुन्छ फरेस्ट रहेको, एग्रिकल्चर रहेको छ। यो चाहिँ एक आपसमा चाहिँ कुनै बेला चाहिँ ओभरल्याप चाहिँ भएको हुनसक्छ, कुनै ठाउँमा ओभरग्याप भएको हुनसक्छ। त्यो इरोरहरू चाहिँ पत्ता लगाउनको लागि चाहिँ टोपोलोजी इरोरबाट चाहिँ चेक गर्नुपर्ने हुन्छ। सो यो चाहिँ सेभ फाइलमा रहेको छ, यो डाटा हेर्न सक्नुहुन्छ। लिस्ट बाई सोर्समा क्लिक गर्नुभयो भने यो चाहिँ सेभ फाइलको हो। यो चाहिँ टोपोलोजी इरर चेक गर्नको लागि चाहिँ यो सेभ फाइलबाट चाहिँ यसलाई चाहिँ डाटाबेसमा चाहिँ कन्भर्ट गर्नुपर्ने हुन्छ, लैजानुपर्ने हुन्छ र डाटाबेसबाट चाहिँ टोपोलोजी इरर चेक गर्नुपर्ने हुन्छ। सेभ फाइलबाट नमिल्ने भएकोले मिल्दैन। सो त्यही भएर डाटाबेसबाट यसलाई सेभ फाइललाई चाहिँ डाटाबेसमा कन्भर्ट गरेर त्यहाँबाट टोपोलोजी इरर चेक गर्नुपर्ने हुन्छ। सो अब यो डाटालाई चाहिँ सेभ फाइलबाट चाहिँ डाटाबेसमा कन्भर्ट गर्नको लागि म एउटा फोल्डर आर्क क्याटलगमा क्लिक गर्नुहोस्। डाटाबेस बनाउनको लागि, क्रिएट गर्नको लागि यहाँ हेर्न सक्नुहुन्छ आर्क क्याटलग। यसभित्र म एफ ड्राइभभित्र वार्ड 5 भित्र हेर्न सक्नुहुन्छ सेभ फाइल मात्रै रहेको छ एउटा। सो यो वार्ड 5 नम्बर फोल्डरभित्र राइट क्लिक गर्नुहोस्। जुन फोल्डरमा सेभ फाइल बनाउनु पर्ने छ उक्त फोल्डरमा म एउटा फोल्डर क्रिएट गर्छु। सो यसमा राइट क्लिक, न्यूमा जानुहोस् र फोल्डर रहेको छ अप्सन, एउटा फोल्डर क्रिएट गर्छु म। यसरी तपाईँहरू कुनै फोल्डरमा पनि राख्न सक्नुहुन्छ। म यसको नाम GDB राख्छु, सिम्पल इन्टर। र अब यो GDB फोल्डरभित्र चाहिँ डाटाबेस क्रिएट गर्छु। सो जुन फोल्डरभित्र डाटाबेस क्रिएट गर्न चाहनुहुन्छ उक्त फोल्डरमा राइट क्लिक गर्नुहोस्, न्यूमा जानुहोस् र यहाँ हेर्न सक्नुहुन्छ file geo database, personal geo database, आफ्नो आवश्यकता अनुसार जुन पनि क्रिएट गर्न सक्नुहुन्छ। म पर्सनल जियो डाटाबेस क्रिएट गर्छु। सो पर्सनल जियो डाटाबेसमा क्लिक गर्नुहोस्। सो यहाँ हेर्न सक्नुहुन्छ न्यू पर्सनल जियो डाटाबेस रहेको छ र यसलाई आफ्नो आवश्यकता अनुसार रिनेम पनि गर्न सक्नुहुन्छ। म यसलाई यति मात्रै रिनेम गरिदिन्छु र पर्सनल डाटाबेस रहेको छ, इन्टर। सो यहाँ हेर्न सक्नुहुन्छ पर्सनल जियो डाटाबेसको .mdb मा हुन्छ यसको फर्मेट। सो अब यो डाटाबेसमा अब राइट क्लिक गर्नुहोस्, न्यूमा जानुहोस् र फ्युचर डाटा सेट क्रिएट गर्नुपर्ने हुन्छ। फ्युचर डाटा सेटमा क्लिक गर्नुहोस् र यसको नाममा सिम्पल डाटा सेट मात्रै दिन्छु नेम। यसरी तपाईँहरू आफ्नो आवश्यकता अनुसार नेम दिन सक्नुहुन्छ र नेक्स्टमा क्लिक गर्नुहोस्। र अब जुन यो डाटाको फर्मेट रहेको छ, जुन कोअर्डिनेट सिस्टम राख्नुभएको छ त्यही कोअर्डिनेट सिस्टम यहाँ चुज गर्नुपर्ने हुन्छ। सो यो चाहिँ नेपाली एमयुटिएम एभरेस्ट 1813 को सेन्टर मिडियन 84 को रहेको छ। सो म उक्त कोअर्डिनेट सिस्टम नै चुज गर्छु, किनकि यो जुन कोअर्डिनेट सिस्टममा रहेको छ यो डाटा त्यही कोअर्डिनेट सिस्टम चुज गर्नुपर्ने हुन्छ। सो चुज गर्नुहोस् कोअर्डिनेट सिस्टम र नेक्स्टमा क्लिक गर्नुहोस्। पुनः फेरि नेक्स्टमा क्लिक गर्नुहोस्।
पूर्ण फेरि नेक्स्ट फिनिस रहेको छ अप्सन, यसमा क्लिक गर्नुहोस्। सो यहाँ हेर्न सक्नुहुन्छ जियो डाटाबेसभित्र डाटा सेट क्रिएट भएको छ। र अब यो डाटा सेटमा राइट क्लिक गर्नुहोस्, पूर्ण फेरि न्यूमा जानुहोस्, सरी अब इम्पोर्ट रहेको छ अप्सन, इम्पोर्टमा जानुहोस् र इम्पोर्टमा यहाँ हेर्न सक्नुहुन्छ फ्युचर क्लास सिङ्गल र मल्टिपल रहेको छ, किनकि यो त मल्टिपल फ्युचरको हो। सो मल्टिपल फ्युचर क्लास मल्टिपलमा क्लिक गर्नुहोस्। अब इनपुट फ्युचरमा यो रोड पोलिगन इनपुट गर्नुहोस् र अब यहाँ आउटपुट जियो डाटाबेस यहाँ हेर्न सक्नुहुन्छ यही फोल्डरभित्र रहेको छ डिफल्ट। आफ्नो आवश्यकता अनुसार अर्को फोल्डरभित्र पनि राख्न सक्नुहुन्छ, तर जुन फोल्डरभित्र डाटाबेस हुन्छ त्यही डाटाबेसभित्र यसरी डाटा सेटभित्र अनि यसरी चाहिँ यो राख्नुपर्ने हुन्छ। सो यहाँ हेर्न सक्नुहुन्छ डिफल्ट त्यहीभित्र रहेको छ। सो सिम्पल यतिकै छोडिदिन्छु र सिम्पल ओकेमा क्लिक गर्नुहोस्। सो अब यसरी अटोमेटिकली एड हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ यो डाटाबेसभित्रको यो डाटा सेटमा क्लिक गर्नुभयो भने यहाँ हेर्न सक्नुहुन्छ रोड पोलिगन आएको छ। यो पोलिगन डाटा यो ल्यान्ड कभरको यो यहाँ अटोमेटिकली एड भएको छ। एड भएन भने यहाँबाट ड्र्याग एन्ड किप माउसमा रहेको लेफ्ट की थिचिराख्नुहोस् र यसरी ड्र्याग एन्ड ड्रप गरेर यसमा एड गर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ यसरी दुईटा एड भयो। सो यसरी रिमुभ गर्नुहोस् नचाहेको, यो यसलाई पनि रिमुभ गरिदिनुहोस्, यो आवश्यक परेको छैन, चाहिएको छैन। सो अब यसमा चाहिँ टोपोलोजी इरोरको लागि सो अब यही डाटा सेटभित्र राइट क्लिक गर्नुहोस्, यो डाटा सेटमा न्यूमा जानुहोस् र टोपोलोजी रहेको छ अप्सन, यसमा क्लिक गर्नुहोस् र अब नेक्स्टमा क्लिक गर्नुहोस्। पुनः फेरि नेक्स्टमा क्लिक गर्नुहोस्। अब यहाँ सेलेक्ट गर्नुहोस् यसलाई, जुनमा चाहिँ टोपोलोजी चेक गर्नुपर्ने छ उक्तलाई सेलेक्ट गर्नुहोस्। यहाँ अहिले लेयरमा एउटा मात्रै डाटा रहेको हुनाले एउटा मात्रै सो भएको छ, सो चेक गर्नुहोस् र नेक्स्टमा क्लिक गर्नुहोस्। र अब यहाँ चाहिँ यहाँ हेर्न सक्नुहुन्छ इन्टर यो नम्बर ऱ्याङ्क यसरी 1 देखि 50 सम्म राख्न सक्नुहुन्छ। सो डिफल्टै छोडिदिनुहोस् अहिलेको लागि। सो अब पूर्ण फेरि नेक्स्टमा क्लिक गर्नुहोस्। अब यहाँ चाहिँ रुल एड गर्नुपर्ने हुन्छ। पोलिगनमा भनेको टोपोलोजी इरोर चेक गर्नको लागि ओभरल्याप र ओभरग्याप रहेको हुन्छ, उक्त रुल लगाउनु पर्ने हुन्छ यसमा। सो यसको लागि एड रुल रहेको छ अप्सन, यसमा क्लिक गर्नुहोस्। सो यसमा चाहिँ यो नै चेक भएको हुनुपर्छ। यहाँ हेर्न सक्नुहुन्छ रोड पोलिगन यो डाटा। सो यसरी अरू कुनै छ भने यसमा चाहिँ चुज गर्नुपर्ने हुन्छ, यही चुज गर्नुहोस्। र यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ ओभरल्याप रहेको छ, एकमाथि अर्को खप्टेको छ र यो ओभरग्याप चाहिँ यस्तो हुन्छ। सो यसरी चाहिँ तपाईँहरू यसमा चाहिँ दुईटा रुल एड गर्नुपर्ने हुन्छ। सो यसरी रुलको लागि रुलमा क्लिक गर्नुहोस् र मस्ट not overlap click गर्नुहोस्, चुज गर्नुहोस् र अब सिम्पल ओकेमा क्लिक गर्नुहोस्। यहाँ हेर्न सक्नुहुन्छ एउटा रुल एड भयो। यसरी नै पूर्ण फेरि एड रुलमा क्लिक गर्नुहोस् र अब रुलमा must not have gaps choose गर्नुहोस्। सो यहाँ हेर्न सक्नुहुन्छ ग्याप यस्तो रहेको हुन्छ, यस्तो चाहिँ बनाउनु पर्ने हुन्छ। सो यसरी चाहिँ मस्ट not overlap र ओभर ग्याप रुल एड गर्नुहोस्, ओकेमा क्लिक गर्नुहोस्। सो यहाँ हेर्न सक्नुहुन्छ दुईटा रुल एड भइसकेको छ, मस्ट not overlap र मस्ट not have gap यो रुल एड गर्नुहोस् र अब सिम्पल नेक्स्टमा क्लिक गर्नुहोस्, पूर्ण फिनिसमा क्लिक गर्नुहोस्। अब सो अब यहाँ हेर्न सक्नुहुन्छ टोपोलोजी क्रिएट भइरहेको छ। सो यसमा क्लिक गर्नुहोस्। सो यहाँ हेर्न सक्नुहुन्छ डाटा सेट टोपोलोजी क्रिएट भइसकेको छ। डाटा सेट टोपोलोजी रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ। सो अब यसलाई सिम्पल माउसको सहायताले यसमा क्लिक गरिराख्नुहोस्, लेफ्ट क्लिक गरिराख्नुहोस् र सिम्पल ड्र्याग एन्ड ड्रप गरेर लेयरमा ल्याउनुहोस् र छोडिदिनुहोस् र अब यसमा क्लिक गर्नुहोस्। सो यहाँ हेर्न सक्नुहुन्छ यसरी आउँछ। अब यसलाई रिमुभ गरिदिनुहोस् माथिकोलाई। अब यसमा काम गर्ने हो। यहाँ हेर्न सक्नुहुन्छ डाटा सेट टोपोलोजी। सो अब खाली माथि जिआइएसको माथि हेडमा रहेको अप्सनमा खाली स्पेसमा राइट क्लिक गर्नुहोस् र tools bar topology error topology tool यहाँ हेर्न सक्नुहुन्छ, चेक गर्नुहोस् यसलाई र यहाँ हेर्न सक्नुहुन्छ आएको छ। यसरी मिनिमाइज गरेर राख्नुहोस्, कस्टमाइज गरेर राख्नुहोस् र अब सिम्पल एडिटरमा क्लिक गर्नुहोस्, स्टार्ट एडिटिङ गर्नुहोस् र अब यहाँ हेर्न सक्नुहुन्छ इरोर रहेको छ। यो सबै इरोर हो, यिनीहरू रेड कलरको यहाँ हेर्न सक्नुहुन्छ। सो अब सिम्पल टोपोलोजी टुलभित्र सेलेक्ट टोपोलोजी रहेको छ अप्सन, यसमा क्लिक गर्नुहोस् र यहाँ चाहिँ default data set topology select भएको हुन्छ। कुनै बेला सेलेक्ट भएको हुँदैन भने यहाँबाट सेलेक्ट गर्न सक्नुहुन्छ र स्टप एडिटिङ गरेर पुनः फेरि स्टार्ट एडिटिङ गर्नुभयो भने देखाउँछ यहाँ। सो अब सिम्पल यहाँ हेर्न सक्नुहुन्छ रोड पोलिगन यो फिचर रहेको छ, यसलाई सेलेक्ट गर्नुहोस्। सेलेक्ट गर्नुहोस् र पुनः फेरि जियो डाटाबेस टोपोलोजीमा चेक गर्नुहोस् र अब ओकेमा क्लिक गर्नुहोस् र अब यहाँ हेर्न सक्नुहुन्छ इरोर इन्सपेक्टर रहेको छ, यसमा क्लिक गर्नुहोस् र अब यहाँ चाहिँ एड रुल एड गर्नुपर्ने हुन्छ। सो यहाँ हेर्न सक्नुहुन्छ सो रहेको छ, यसमा चाहिँ इरोर फ्रम अल रुल्स रहेको छ। यसमा यो यहाँ हेर्न सक्नुहुन्छ एरोमा क्लिक गर्नुहोस् र यहाँ हेर्न सक्नुहुन्छ मस्ट not overlap click गर्नुहोस्। दुईटा रुल लगाउनु भएको थियो उक्त रुल। र अब यहाँ सर्च रहेको छ नाउ, यसमा क्लिक गर्नुहोस्। सो यहाँ हेर्न सक्नुहुन्छ तिनवटा ओभरल्याप भएको छ। सो यसमा एउटामा राइट क्लिक गर्नुहोस्, जुम टु सिलेक्टेड गर्नुहोस्। सो यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ ओभरल्याप भएको छ। यसलाई चाहिँ अब सही गर्नको लागि, इरोरलाई हटाउनको लागि यसमा राइट क्लिक गर्नुहोस्, मार्क अस एक्सेप्सन रहेको छ, यसमा क्लिक गर्नुहोस्। सो यसरी यहाँ हेर्न सक्नुहुन्छ हट्यो। सो यसरी चाहिँ टोपोलोजी इरोरलाई हटाउन सक्नुहुन्छ। अर्कोमा राइट क्लिक जुम टु गर्नुहोस्। सो यहाँ पनि रहेको हेर्न सक्नुहुन्छ ओभरल्याप रहेको छ, एकमाथि अर्को खप्टेको छ यसरी। सो यसमा पनि right click mark as exception click. So यहाँ हेर्न सक्नुहुन्छ यसरी चाहिँ हटाउन सक्नुहुन्छ। सो यसरी नै जुम टु गर्नुहोस्, राइट क्लिक गर्नुहोस्, मार्क अस एक्सप्रेसनमा क्लिक गर्नुहोस्। सो यसरी चाहिँ यहाँ हेर्न सक्नुहुन्छ ओभरल्याप हटाउन सक्नुहुन्छ। र अब अर्को रुल भनेको ओभर ग्याप रहेको छ। So must not have gap, यसलाई सेलेक्ट गर्नुहोस् र सर्च गर्नुहोस्। सो यहाँ चाहिँ दुईटा रहेको छ, यसमा क्लिक गर्नुभयो भने यहाँ हेर्न सक्नुहुन्छ, राइट क्लिक जुम टु गर्नुभयो भने यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ ग्याप रहेको छ, मस्ट not have gap. यहाँ हेर्न सक्नुहुन्छ यो दुईवटा पोलिगन बिचको यो ग्याप रहेको छ, अप्सन इरोर रहेको छ, टोपोलोजी इरोर ग्याप्स रहेको छ। सो पूर्ण फेरि यसलाई हटाउनको लागि राइट क्लिक गर्नुहोस्, मार्क अक्स एक्सप्रेसनमा क्लिक गर्नुहोस्। सो यसरी चाहिँ ग्यापलाई पनि हटाउन सक्नुहुन्छ। सो र यसलाई अब जस्तै यहाँ चाहिँ ग्याप्स यहाँ सेलेक्ट हुँदैन, सो यसरी चाहिँ ग्याप चाहिँ हट्यो तर यहाँ सेलेक्ट हुँदैन। सो अब यसलाई यो ग्यापलाई भर्नको लागि फिल गर्नको लागि यसलाई हटाउनुहोस्। यहाँ हेर्न सक्नुहुन्छ क्रिएट फ्युचरमा एडिटर टुलभित्र क्रिएट फ्युचरमा क्लिक गर्नुहोस्, सेलेक्ट गर्नुहोस् पोलिगन, अटो कम्प्लिट पोलिगन रहेको छ, यसरी कम्प्लिट गर्नुहोस्, डबल क्लिक। सो यसरी यहाँ हेर्न सक्नुहुन्छ फिल भइसकेको छ। र अब यसलाई यसरी सेलेक्ट गरेर एडिटर मर्ज र यसरी मर्ज गरिदिनुहोस्। यहाँ पनि रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ, सेलेक्ट गर्नुहोस्, यसरी मर्ज गरिदिनुहोस्। सो यसरी चाहिँ तपाईँहरू टोपोलोजी इरोरलाई चेक गरेर यसरी हटाउन सक्नुहुन्छ। सो अब यहाँ हेर्न सक्नुहुन्छ validate topology in current extension रहेको छ, यसमा क्लिक गर्नुहोस्। र अब यहाँ पुनः validate topology in specified area रहेको छ, यसमा क्लिक गर्नुहोस्। अब यसरी पुनः फेरि इरोर इन्सपेक्टरमा सो गर्नुभयो भने यसरी एउटा अझै रहेको छ, यसमा right click mark as exception. So यसरी चाहिँ हेर्न सक्नुहुन्छ हट्यो। अब सो यसरी चाहिँ पुनः फेरि मस्ट not overlap रहेको छ कि कुनै सर्च गर्नुहोस्। सो यहाँ हेर्न सक्नुहुन्छ अब इरोर रहेको छैन, सर्च गर्दाखेरि आउँदैन। सो इरोर चाहिँ हटिसक्यो। सो यहाँ हेर्न सक्नुहुन्छ अब कुनै पनि रेड कलर देखाएको छैन। सो यसरी चाहिँ तपाईँहरू पुरै यसरी कुनै पनि पोलिगन एरियाको चाहिँ पोलिगन डाटाको चाहिँ मल्टिपल फिचरको पोलिगनको चाहिँ यसरी तपाईँहरू टोपोलोजी इरोर चेक गर्न सक्नुहुन्छ र त्यसलाई हटाउन सक्नुहुन्छ। सो अब save edit, stop edit. So यसरी तपाईँहरू कुनै पनि डाटाको चाहिँ टोपोलोजी इरोर चेक गरेर उक्त टोपोलोजी इरोर, त्यसमा भएको टोपोलोजी इरोर चाहिँ यसरी हटाउन सक्नुहुन्छ र टोपोलोजी इरोर फ्री बनाउन सक्नुहुन्छ र डाटालाई क्लिन गर्न सक्नुहुन्छ। सो आजको भिडियोमा चाहिँ यति नै साथीहरू। सो प्लिज भिडियो मन परेमा चाहिँ लाइक, सब्सक्राइब र कमेन्ट गर्नुहोला र आर्कजिआइएस सिक्न चाहनुहुने साथीहरूसँग भिडियो सेयर गर्नुहोला। आजको लागि यति नै, नेक्स्ट भिडियोमा भेट्नेछु। Thank you.